मुतेको लास्टै सस्तो छ नि यहाँ चाहिँ, हेर काइला।
लास्टै सस्तो रहेछ यहाँ चाहिँ। अघि 200 थियो, यहाँनिर 100, 390।
200, 250 थियो।
भेन्डी लग्ने लगाउन त एउटा।
अघि 500 थियो, यो 200लाई 400 रहेछ, 300।
388। यो मुटु लगाउनु न बरु।
कलेज लागेको ए हो। झ्याउ पनि कुरमा पढ्दाखेरि अरू काम गर्न नसकिने भन्ने थियो क्या मान्छे।
ए, त्यहीमा वर्किङ हुनुपर्ने भन्ने भयो।
वर्किङ अनि त्यहाँ चाहिँ धेरै पढ्नुपर्ने क्या, गाह्रो पनि।
जस्तै काममा फोकस गर्नु पाइएन, फी तिर्नु नजाने नसकिने जस्तो भयो।
त्यस्तो लगभग।
नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ। यहाँ आएर फर्स्ट टाइम म अलिकति लामो भिडियो बनाउन जाँदैछु। आज चाहिँ विक्रम किराँतीजी र म
जापान बसाइ भने
सपिङ जाँदैछौँ। यहाँ बसेपछिको फर्स्ट टाइम नै यो लामो ब्लग हुनसक्छ। अनि आज हामी कता जान्छौँ भन त कान्छा?
हामी साइतामा केनको विशेष ठाउँ हेरेर अब जानेछौँ।
हो, हामी त्यता जाँदैछौँ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् हाम्रो भिडियो है। लाइक अलिकति त्यो ट्राभलिङ ब्लग बनाउँ जस्तो लागिरहेको छ मलाई। विश्व लिम्बूहरूले पहिला बनाउँथ्यो नि खरको ब्लग, त्यस्तै खालको बनाउने दाउमा छु म चाहिँ। त्यही भएको हिसाबले अब चाहिँ नि हामी छिरिङ है त, यहाँभित्र छिरिङ है। कसरी यस्तो भयो?
अघि गरेको थियो नि त।
सेफ्टी फर्स्ट भने जस्तो सुरुमा हामी सिट बेल्ट लाउनु पऱ्यो भने विक्रम किराँतीजी।
कसरी भयो यस्तो?
बाफ लास्टै पलाएको छ नि त, बाफ लास्टै पलाएर हेर्नु त है, देखेकै छैन। अनि विशेष गरी आज विक्रमजीले यहाँ आउँदाको उसको अनुभवहरू भन्छ, पहिला पहिलाकोहरू म सोध्छु है त। खासमा भन त साथी, तिमीलाई सुरुमा आउँदाखेरि कस्तो लागेको थियो?
अलिक पर ल बाटो राम्रो।
ल यहाँ निस्केपछि ल अलिक पढ भन्ने अरे विक्रमजीले। ल अब हामी चाहिँ बाटो लाग्यौँ है। यहाँ हो हाम्रो पार्किङ चाहिँ। अनि पहिला नारिताको सजिलो थियो है, तल झर्ने थियो पार्किङ अपार्टमेन्टकै अगाडि, तर यहाँ चाहिँ अलिकति यता फुल भएको हिसाबले पार्किङ चाहिँ त्यहाँ पर अलिक टाढो छ। हाम्रो चाहिँ यहाँनिर यो यहाँ माथि योमा पो त उस्तै हुन्छ है, फेरि सबै झुकिन्छ। तर हेर्दाखेरि हिँड्दाखेरि यस्तो मजाको छ है। ल अब हामी यात्रा लाग्यौँ। अनि अघि कुरा भन न, सुरुमा आउँदाखेरि चाहिँ कस्तो भयो?
सुरुमा हामी त साथीहरूसँग आएको थियौँ, त्यस्तो केही भएन।
थुप्रो आयो है। कतिजना जति आएको थियो?
12-13 जना
12-13 जना। एउटै स्कुल पढ्यौ?
एउटै स्कुल हो सबै।
ए, त्यस्तो साथी फिल भएन?
त्यो त्यस्तो विदेश
अलिअलि पनि भएन?
घरको चाहिँ हल्का हुन्थ्यो, भन्दा पनि घरका नै हुन्थ्यो नि। परिवारबाट पहिले त्यतिखेर छुटेको विदेश आएको सानो त्यही भएर अलिक होमसिक हुन्थ्यो।
फेरि सानै थियौ नि त तिमी है? भयो।
हुन्थ्यो। तर अनि स्कुलमा रमाइलो हुन्थ्यो क्या धेरै, मिल्ने मिल्ने साथीहरू।
त्यो हाम्रो त्यो सिकपन चाहिँ त्यहाँ स्कुल गएपछि फेरि भोलि पठाइने होइन त?
भोलि पठाइ
त्यस्तो। ल यहाँ पुग्यो है हामी यो बाटोमा।
भुलेपछि पछि केटाहरूसँग रक्सी खान थाल्यो बियर, निकै रमाइलो हुन थाल्यो नि फेरि। काम 3 दिन, काम 3 दिन गरिन्थ्यो।
3 दिन काम,
अनि
पैसा पनि बेसी हुने है।
पैसा त्यहाँ बस्थ्यो उता चाहिँ। अनि
सेन्दाई आएको होइन सुरुमा तिमी?
ट्याक्सहरू केहीहरू पनि नकाटिने, एउटा काम गरेर नि 1 लाख पनि बच्थ्यो क्या। त्यो रुमहरू सबै उता तिरेर आउँदाखेरि पानीको बिल मात्रै, खानु सस्तै थियो त्यतिखेर त, चामलहरू पनि सस्तै थियो, खानेकुराहरू पनि।
साथी कति पर्छ चामल त्यति बेला?
यति चाहिँ थाहा थिएन, तर सस्तो थियो क्या धेरै
सस्तो थियो आजभन्दा। आज त 5 केजीकोलाई झन् झन् 3500 पर्दैछ है।
धेरै नै, 3000 पैँतिस।
यो लास्टै महँगो हो नि, नेपालमा त 3000को त एक बोरा चामल आउँछ होइन त। अनि यहाँनिर चाहिँ अर्को स्कुल चाहिँ त्यहाँको न्यानको गएको सकेपछि चाहिँ कसले खोजिदियो तिमीलाई स्कुल चाहिँ?
त्यहाँ चाहिँ हामी चाहिँ सुरुमा के अरे यस्तो गाडी बनाउनु पढ्नु भनेर इक्जाम पनि दिएको, इन्ट्रेन्स पनि दिएको कुर्माको कुर्मासँग पनि पढ्नु भनेर अनि पास गऱ्यो, नाम पनि आयो।
कुर्माको?
अनि त्यहीँ पर सेन्दाइमै
कहाँ दिएको? नार्दामै? ए अँ।
लगाइकन फेरि कुरमा पढ्नु मन लागेन क्या, बाथरुममा
झ्याउ लाग्यो।
झ्याउ पनि कुरमा पढ्दाखेरि अरू काम गर्न नसकिने भन्ने थियो क्या मान्छेले।
ए त्यहीमा वर्किङ हुनुपर्ने भन्ने भयो।
वर्किङ अनि त्यहाँ चाहिँ धेरै पढ्नुपर्ने क्या, गाह्रो पनि।
जस्तै काममा फोकस गर्नु पाइएन, फी तिर्नु नजाने नसकिने जस्तो भयो।
त्यस्तो लगभग एउटा काम गऱ्यो भने फी मात्रै तिर्नु पुग्थ्यो र खानु मात्रै बस्नु पुग्थ्यो।
नबस्ने हिँडौँ, बाटो खुल्यो।
त्यसपछि मैले नै भने साथीलाई ल यता नपढौँ, त्यो कुरमा पढ्दा त 2 वर्षमा त हामीले त उता 1 लाख 2 लाख 1 लाख कमाए पनि 12 दुनी 24 लाख, 24 लाखको ब्याज स्याज गरौँ भने त कुरमा पढ्नुभन्दा बिजनेस गर्दै राम्रो हुन्छ हामीले भन्यो।
ए
गफसफ गऱ्यो, धेरै काम पनि यता पाइन्छ भनेर आएको।
ए त्यसपछि यहाँ नारिता आइपुग्यो।
त्यसपछि नारितामा एउटा साथीको झापापट्टिकोले चाहिँ खोजेको, अनि त्यहाँ पास गरियो, आइयो डाइरेक्ट।
ए
पास भन्दा नि सर आइरहेको थियो यहाँकै सेन्से।
खोज्नु, स्टुडेन्ट खोज्नु।
त्यतिखेर कोरोनाको बेला स्टुडेन्ट थिएन, अनि स्टुडेन्ट नहाल्नु भनेर चाहिँ त्यहाँको पहिले पढेको दिदीले अब चाहिँ हालिदिनुपर्छ है, ए के अरे सेउखाइ गरिदिनुपर्छ मेरो भाइहरू छ भनेर तिमी गर भनेर त्यसरी सेउखाइ गरेर हामी चाहिँ
ए त्यसपछि आयो,
आयो। अनि पढियो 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 पढियो,
त्यसपछि वर्किङ भयो, अलिक सजिलो पनि भयो है।
वर्किङ भयो। अहिले धेरै सजिलो छ, धेरै काम मात्रै गयो आयो।
ल हामी सुब्बा भएपछि देखाउँछौँ है त। ल कान्छा र म चाहिँ यहाँ सपिङ गर्दैछौँ। अब सपिङ गरिसकेपछि हामी हजुरहरूलाई देखाउँछौँ है त।
तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। ड्राइभिङ युट्युब भिडियोबाट के भन्छ, हामी चाहिँ मासु हेर्न आउँछौँ नि त। यहाँ चाहिँ मासु साग
पुरा छ
देखिन्छ, हेर त, देखिरहेको देखिन्छ
देखिन्छ क्या त्यो बिचको क्यामेराले हेर, त्यहीँ देखिन्छ क्या।
हेर, मैले साइड गरेर हेरौँ है त। अब मस्त यता अब हेर्नु, यहाँ मैले सस्तो भेटेँ क्या अस्तिको चिट्टे साग पनि चिट्टे नै रहेछ क्या। यहाँ हेर्दैछ, यहाँ के ऊ हेर 100 रुपियाँमा मुतैको लास्टै सस्तो छ क्या यहाँ चाहिँ। हेर काइला
लास्टै सस्तो रहेछ यहाँ चाहिँ। अघि 200 थियो, यहाँनिर 107
200 250 थियो, 160 हुन्छ यहाँ चाहिँ। अब सस्तो छ है हामीसँग।
गतिलो गरिदिनु रहेछ नि।
नेक्स्ट टाइम आउला। के लानु छ अब हेर, सस्तो चिजहरू धेरै सस्तो यहाँ चाहिँ।
के लाग्छ त
यस्तो सहरमा यहाँ छ कि यस्तो पैसा त अब झन् के दाम बस्ने भयो। कम्ती के हो 200 है,
एउटा लग्ने। औ यो त एक्सपायर छ।
सस्तो लाने ल एउटा
सस्तो होइन, यो पनि महँगै रहेछ 370 रहेछ। 209
309। के हेर्ने अब?
अब हामी यता जाउँ न पसेर।
दामी देखाउनु नेता खायो
लाहुरेले झुकायो मलाई। भेन्डी लग्ने, लगाउन त एउटा, लगाउन त।
के गर्नु सिस्नेको लागि
यति नै कि अझै गर्ने? यति नै?
ल म खिच्छु त।
मलाई लाज लाग्यो भिडियो खिच्न।
किन लाज हौ मान्छे युट्युबर भएर पैसा कमाउन लजाउनु होइन नि यार।
एउटा लगाउँ,
एउटा ल ओके, सस्तो रहेछ है।
कस्तो टाइटले राखेको छ,
म कहीँ कतै भुलेछु भने के छ यताबाट आऊ त।
लास्टै टाइटले राखेको रहेछ त्यसले। कहिले हामी त्यो नल्याउने? यहाँ हेर न, कति महँगो छ यो।
ए है, अघि 500 थियो, 200लाई 400 रहेछ, 300 ल्याउनु पर्ने हो एउटा।
अघि त 500 थियो होइन, 300 800। अघि 500 कति थियो?
त्यहाँ ल्याउनु जाउँ न, यता आउँ न। ल यहाँ देखाउँ, हाम्रो डिसाइड चाहिँ यो हो,
अझै मासु
यो एउटा अनि एउटा त्यो देखाउँदा के हो, के हामी लान्छौँ मासु चुस गर है त।
मासु
यहाँबाट सस्तो पाउँछ मासु सस्तो, यहाँबाट लेख।
विक्रम किराँतजीले सस्तो पाउँछ भन्दै हुनुहुन्थ्यो, त्यही भएर यहाँ
दाजुहरूले चमचम खाने आज देखिरहेको रहेछ।
महँगो रहेछ होइन?
खाने हो त,
होस्,
चक्लेट देखिरहेको छ त कहिले धेरै
त्यो नारितामा एकदम राम्रो देखिरहेको थिएँ मैले एउटा
यता हेर न सुँगुरको ल 1400 हेर आमामा। यो लग्ने हो त 500को
800 होस् है।
यो चोइस यी
यो मुटु लगाउनु न बरु।
कलेजो लागेको ए हो, मुटु बलियो हुन्छ कि ल बोक त। मासुहरू पनि लगिराख्ने कहिले एउटा हो त्यो ल।
बोक न एउटा। ल यहाँ चाहिँ एकदम सस्तो 300 रुपियाँ भयो, 362, 354। हेर्न मासु
यो यही राम्रो हुन्छ यो।
मिठो त पल्लै, मिठो त पल्लै हुन्छ नि।
यो।
अनि त्यो कसले चाहिँ यो त कस्तो फ्यास फ्यास हुन्छ होइन।
यही लग्नु, यो मासु लगाउँ न, मिक्स गरिदिएन।
अब के मासु के लगाउनु ल, which the best हो। यो रातोहरू मिठो हुन्छ, जुन हुन्छ।
यो सेम त रहेछ।
3 साग पुग्छ है हामीलाई त। ल यति भयो हाम्रो चाहिँ अब।
हो, अलिक साबुन।
यो पकाएर लाग्यो खाने हो अझ साबुन साबुन हेर्नु कि त कोही टिम त हरायो त। म कहीँ भने यहाँ हेरेको छ चेलीबेटीहरूले। नयाँ युट्युब खोलौँ क्या म पनि गाइला।
यो युज गर्नु मिल्दैन है, यो युज गर्नु मिल्दैन है।
अँ मजाले ठुलोमा बोक्छु। अन्डा लाने हो ल, कहिलेकै खानु, तरकारी खाने हो त ल एउटा लग
डिब्बामा लगिराखौँ न, डिब्बा रातो खान्छ।
बोक।
यो लग्ने।
ओके ने त राम्रो देखिँदैन।
औ ह्यान्डसम ह्यान्डसम। सेटमा।
न किन हौ लडाएको त? युट्युबर बोल न,
ए, हामी चाहिँ अब साबुन खोज्दैछौँ क्या, विशेष गरी साबुन सक्यो हाम्रो, त्यही भएर यता सबै सस्तो सस्तो बियर है।
किन खाने?
म त नखान्न भयो होस्, तर खानु चाहिँ पर्छ भरे।
खाउन अस्ति कहाँ सस्तो थियो,
त राखौँ एकछिन।
कस्तो क्यामेरै नराम्रो। आमामा डेन्जर छ त पैसा।
ल आजको हाम्रो खाइमनु सक्यो, हामी गाडीमा पसिसक्यौँ। कस्तो रह्यो आज?
वन्डरफुल ब्युटिफुल।
म चाहिँ 3 दिन पछि बाहिर निस्केँ, किनभने अहिले म अलिक तनावमा छु, त्यही भएर चाहिँ नै किराँतीजीले भन्नुभयो जानुपर्छ भनेर, अनि हामी पनि गयौँ। अब हामी घर जाँदैछौँ। हाम्रो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो
कस्तो उल्टा यही थियो
यात्राहरू अनि हाम्रो खाइमनुहरू कस्तो लाग्यो?
छ त पैसा।
सबैजनाले do comment है। भ्युअर्सहरूलाई के भन्ने खान्छ, हाम्रो त सब्सक्राइबर निकै निकै घट्दैछ त। What do you want to say?
Thank you, thank you so much.
Head southwest, then turn left.
के भन्छ
अलिक टाइट छ है बाटो, त्यही भएर। ल डियर सब्सक्राइबर,
माया गरिदिनु होला सबले, Subscribe गरिदिनु होला।
Head northeast.
युट्युबको जर्नी अब के भन्छ, के रूप भन्नु, रुट त के भन्छ,
Turn right.
द्रुत
द्रुत रूपमा हामी जाँदैछौँ। अब एउटा
हो हो हो
तपाईँहरूको परिवार बनेर आउनेछौँ जीवनभरसम्म होइन।
हो हो, आऊ क्या राम्रो कुरा भन्यो यार तिमीले मात्र। हो हो ल
साथमा साथ, हातमा हात जोडेर अघि बढौँला।
हो हो
के के गर्दैछौँ सबै हामी देखाइहाल्छौँ। ताकि तपाईँहरू पनि हामीसँग नजिक हुनुहुनेछ र
At the light.
भन्ने छौँ।
हामी पनि नजिक हुनेछौँ। धन्यवाद।
किराँतीले यस्तो राम्रो कुरा गरेको साँच्चीकै अब हामी तपाईँहरूको परिवारको सदस्य जस्तै भएर आउने प्रयास गर्छौँ युट्युबमा है।
होइन र, लक्ष्यमा छ त्यो हामी डिसिजन गरिसक्यौँ।
तपाईँहरू नजिकिनुहोस्, हामी पनि तपाईँहरूसम्म नजिकिँदैछौँ। Thank you so much सबैजना। होइन सेवा नमस्कार सबैजनाको जय होस्।
हस्, धन्यवाद। सेवा चाहिँ सबैलाई। युट्युब त बनाउनु पर्छ।
ल साथीहरू, अब चाहिँ हाम्रो खाइमन सकियो है।
ए म त मेरो मैले गर्ने भन्दै बिर्सिरहेको छु।
ठिक छ नि, खाइमन सकियो, अब हामी चाहिँ फर्किँदैछौँ है।
तिम्रो गाडी हो।
यो मेरो गाडी हो। ल अब मेरो पल्लो साइडबाट म पस्छु है त मेरो गाडीमा।